कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। म हजुरहरूमाझ फेरि पनि दिव्य भिडियो लिएर आइसकेकी छु। यो वेदान्त सार सिद्धान्त, वेदान्तको सिद्धान्त है, यो सार सिद्धान्त। हजुरहरू सबैले मेरो गार्गी चौलागाई युट्युब च्यानलबाट सधैँ सुन्न सक्नुहुन्छ। लाइक, सब्सक्राइब, सेयर गरिदिन चाहिँ नभुल्नुहोस् है त। अब म यहाँ प्रसङ्गमा प्रवेश गर्छु है। यो ग्रन्थमा चाहिँ के छ भन्दा मैले हिजो हजुरहरूलाई षड दर्शनको विषयमा बताउने क्रममा हैन, मीमांसक, हैन, वैशेषिक, न्याय दर्शन, यी जम्मै छवटा दर्शन मध्येको योग दर्शनले, साङ्ख्य दर्शनले के के सिद्धान्तहरू बताएको छ, यी सिद्धान्तहरू बताउनको लागि मैले हजुरहरूमाझ यो भिडियो राखेकी थिएँ है। हजुरहरूले कति सुन्नुभयो, के के गर्नुभयो यसको विषयमा। यो चाहिँ वेदान्त सार दर्शन हो। अब आज चाहिँ म हजुरहरूलाई यस विषयमा यो उपनिषद र वेदान्त है, यसको सिद्धान्त के हो, यस विषयमा बताउन गइराखेकी छु है त। जोडिँदै जानुहोस् सबैजना। सदानन्दले वेदान्तको परिभाषा दिँदै लेख्नु भएको छ, वेदान्तो नाम उपनिषद प्रमाणम। ल, के भनेको छ? सदानन्दले वेदान्तको परिभाषा दिँदै लेख्नु भएको छ, वेदान्तो नाम उपनिषद प्रमाणम, अर्थात् उपनिषदको प्रमाण स्वरूप प्रमाणम भनेको छ है। उपनिषदको प्रमाण स्वरूप मानेर चल्नेवाला शास्त्र वेदान्त हो। ल, हजुरहरूले बुझ्नुभयो, उपनिषदलाई प्रमाण मानेर चल्नेवाला जुन शास्त्र छ त्यो शास्त्रको नाम चाहिँ के भनियो? वेदान्त भनियो है। म यो आज कस्तो राम्रो कुरा आयो हेर्नुहोस् त, यो त बुझ्नै पर्ने कुराहरू हो नि हजुर। म यस्तो यी कुराहरू म टिपोट गर्दै पनि जान्छु। उपनिषद शब्दबाट ज्ञानकाण्डको र त्यो विशाल दार्शनिक साहित्यको बोध हुन्छ। उपनिषदबाट शब्दबाट जो वैदिक कर्मकाण्डको प्रतिक्रियाबाट उत्पन्न भएको थियो, तर यस शब्दको मूल अर्थको विषयमा कुनै मतभेद छ। सबै यो सिद्धान्त बताउँदैछु है हजुर, जोडिँदै जानुहोस् सबैजना। यस उप र नि उपसर्गपूर्वक सद्धातुबाट क्विप प्रत्यय गर्नाले के भन्छ? गर्नाले बन्छ उपनिषद चाहिँ। उप र नि उपसर्गपूर्वकात सद्धातुबाट क्विप प्रत्यय गरेपछि उपनिषद शब्द बन्छ। ल, यो शब्द एकदम हामीले बुझ्नै पर्ने शब्द। यो उपनिषद कसरी बन्छ भन्ने कुरो चाहिएन। सद्धातुको विसरण नष्ट हुनु, गति भनेको जानु या प्राप्त हुनु हैन, प्राप्त हुनु, तथा अवसादन भनेको शिथिल गर्नु, अर्थात् तीन अर्थ छ। सदृल विसरण गत्यवसादनेषु। शङ्कराचार्यले तीन अर्थको सुन्दर समन्वय आफ्नो कठोपनिषदको भाष्यमा गर्नुभएको छ है। यो चाहिँ भगवान शङ्कराचार्यले भाष्यमा गर्नुभएको छ, यो कुरो छ। त्यसै हुनाले यसको अनुशीलनबाट मुमुक्षुजनको संसार बीज रूपी अविद्याको नष्ट हुन्छ भनी विसरण है, त्यो ब्रह्मको प्राप्ति गराइदिनेवाला छ। गति उपनिषद ब्रह्म समीपम तथा मनुष्यको गर्भवास, जन्म, जरा, मृत्यु आदि दुःख सर्वथा शिथिल भएर जान्छ। अवसादन है। यो के भन्यो भन्दा मनुष्यको गर्भवास, पहिला गर्भमा बस्नु पर्यो, अनि के हुन्छ? जन्म हुन्छ हैन। जन्मपछि जरा, मृत्यु, दुःख आदि सर्वथा शिथिल भएर अवसादन। यसको सिद्धान्त बुझ्दै जानुहोस् है त। अविद्यादे संसार बीजस्य विसरणात् विनाशनात् परम ब्रह्म गमयति ब्रह्म गमयितृत्वेन योगात् गर्भवास जन्म जराद्युपद्रव वृन्दस लोकान्तरे पौनपुण्येन प्रवृत्तस्य अवसाद इतृत्वेन वा ब्रह्मविद्योपनिषत् है। यसको सर मैले बताएँ। शङ्कराचार्यले यो पनि भन्नुभएको छ कि उपनिषदको मुख्य अर्थ हो ब्रह्मविद्या। उपनिषदको मुख्य अर्थ के हो त? ब्रह्मविद्या। ब्रह्मविद्या प्रतिपादक ग्रन्थ विशेष उपनिषद है। ब्रह्मविद्या प्रतिपादक ग्रन्थ विशेष उपनिषद तस्मात् विद्याया मुख्यया वृत्त्या उपनिषत् शब्दो वर्तते ग्रन्थे तु भक्त्या भन्ने एउटा निपूर्वक सद्धातुको अर्थ बस्नु भन्ने अर्थ हुन्छ है। निपूर्वका सद्धातुको अर्थ बस्नु भन्ने हुन्छ। उपसर्ग समीपको भाव सूचित गर्छ। यस प्रकार उपनिषद शब्द समीपमा बस्नुको भाव ध्वनित गर्छ। यस समीपमा बस्नको कारण अनेक प्रकारको व्याख्या बताएको छ। एमआर ब्लसको मतको अनुसार मूल अर्थ अग्निको समीप बस्नु, किनकि ग्रन्थमा निहित वार्तालाप बडा बडा यज्ञको अवसर होइन अवसरमा बताएको छ। JW हावेरले समाधिमा निश्चल बस्नुको भाव उपनिषदको सम्बन्ध गर्दै यसको अर्थ तपस्या तथा ध्यानबाट प्राप्त रहस्यात्मक ज्ञान भन्ने अर्थ बुझाउँछ। यो चाहिँ मैले वेदान्त सार अनुसारले बताइरहेको छु है। हजुर, जोडिँदै जानुहोला, सुन्दै जानुहोला। नारायणले आफ्नो मनुस्मृति टीकामा उपनिषदको यस्तो ग्रन्थ मान्नुभएको छ जसले गुरु शिष्यको समीप बसेर पढ्ने है, गुरु शिष्य परम्परा अनुसारले पढ्ने ग्रन्थ बताएको छ उपनिषदलाई। वस्तुतः उपनिषद शब्दको मूल अर्थ र प्राचीनतम भाव थियो कि कुनै गुप्त ज्ञानको प्राप्तिको लागि शिष्यले गुरुको समीप बस्नु है। त्यसैले विकासको दोस्रो दशामा यसको अर्थ हुन्छ कि गोपनीय ज्ञान या सिद्धान्त, गोपनीय ज्ञान अथवा सिद्धान्त जो यस्तो गुप्त स्थितिमा प्रदान गरिन्छ है। सामान्यतया उपनिषदका लागि रहस्यम पर्यायवाची प्रयुक्त शब्द गरिएको छ, जसको अर्थ रहस्य भवम या एकान्तमा बताउन जो सकिनेवाला छ। उपनिषद भनेको फौजमा पठाउने कुरा होइन हजुर, बुझ्न गाह्रो हुन्छ। फौजमा त अनेक अनेक हुन्छ होइन। त्यसैले के भन्यो त रहस्य भवम या एकान्तमा बताउन सक्नेवाला। स्वयं उपनिषदमा नै इति रहस्यम इति उपनिषद आदि शब्द गुप्त सिद्धान्तको अर्थमा प्रयुक्त गरिएको छ। प्राय सबै उपनिषदमा यही चेतावनी बताइएको छ, यो विद्या कुनै अपात्रलाई नदिनु। यही उपनिषदहरूमा धेरै ठाउँमा आउँछ। यो ब्रह्म विद्या भनेको चाहिँ गोपनीय ज्ञान हो, अपात्रलाई दिन चाहिँ हुँदैन है। अपात्र जो पात्रता छैन भने त्यसलाई नबताउनु, त्यसैले नबताउनु। छान्दोग्य यो तक यहाँ भनिएको छ कि यो विद्या केवल विश्वासपात्र शिष्य या आफ्नो ज्येष्ठ पुत्रको नै दिनु, अरू कसैलाई नदिनु, चाहे विनिमय समुद्र वेष्टित तथा धनयुक्त पृथ्वी होस्, यसको अधिक कसैलाई पनि नदिनु। कि त योग्य शिष्य हुनु पर्यो कि त ज्येष्ठ पुत्र सन्तानलाई दिनु भनेको छ हजुर शास्त्रले है। इदं तज्ज्येष्ठाय पुत्राय पिता ब्रह्म प्रब्रूयात् प्राणायाय वान्तेवासिने नान्यस्मै कस्मै चनः यद्यप्यस्माः इमामद्भिः परिगृहीतां धनस्य पूर्णां दद्यात् यतदेव वा ततो भूयः भन्ने छ है यो मन्त्र। उपनिषद शब्दको यो मूल अर्थको अनुसार प्राचीन उपनिषदमा दार्शनिक दृष्टिबाट बहुत असम्बद्ध अंश पनि छ। उपनिषदको रहस्य नै त थियो कि प्रत्येक विषयमा जो सामान्य जान्नको लागि नभएर कुनै विशेष पात्रको नै सीमित थियो। भले कोही गम्भीर दार्शनिक सिद्धान्त होस् या कोही मन्त्रतन्त्र जादुटोना अथवा कोही निरर्थक रूपक उपनिषद कहलाई भनिएको छ, यसमा कोही अनेक वस्तु प्राचीन उपनिषदमा बीचबीचमा मिलेर आएको छ है। अब यहाँ के के भन्न खोज्यो यो सबै कुरो म हजुरहरूलाई बताउँदै जान्छु, बुझ्दै जानुहोस् है त। प्राप्त उपनिषदको सङ्ख्या लगभग 220 छ भने पर यसभन्दा अधिकभन्दा अधिक चाहिँ 20 प्राचीन, 20 नै प्राचीन भनेर बताएको छ। शेष सब बहुत धेरैको रचना छ। सर्वप्राचीन उपनिषदमा जो ब्राह्मण ग्रन्थको अन्तमा जोडिएर जुन प्राप्त भएको छ, यो उपनिषदको सङ्ख्या 6 छ र दुई दुई सङ्ख्यामा वेदत्रय विभक्त छ। ऐतरेय हेर्नुहोस् है, ऐतरेय भनेको ऐतरेय ब्राह्मण ऋग्वेद, कौशितक भनेको कौशितकी ब्राह्मण ऋग्वेद, र तैत्तिरीय संहिता कृष्ण यजुर्वेद, बृहदारण्य शतपथ ब्राह्मण शुक्ल यजुर्वेद, छान्दोग्य ब्राह्मण सामवेद, ताण्ड्य शाखा केन तबलकार या जैमिनीय ब्राह्मण सामवेद, यी सबै उपनिषदको गद्यमा छ। यो चाहिँ गद्यमा छ है उपनिषद। केन उपनिषदको आधा भाग चाहिँ पद्यमा पनि छ, आधा भाग चाहिँ केन उपनिषद चाहिँ पद्यमा पनि छ। हेर्नुहोस् है त।
र यो श्रेणीमा अब सबभन्दा बढी परिवर्तित 6 उपनिषद भारतीय दर्शनको विकासको प्रारम्भिक अवस्थामा सूचित गरिएको छ। यिनमा वेदान्त दर्शन आफ्नो शुद्ध तथा मूल रूपमा सुरक्षित छ भनेको छ है। दोस्रो श्रेणीको उपनिषद सर्वांश अथवा अधिकांशमा पद्यबद्ध छ। यो कुनै कुरापछि कसै ब्राह्मण आरण्यक विभागको रूपमा पनि प्राप्त भएको छ। कसै न कसै वैदिक शाखामा सम्बद्ध मानिएको छ। यसमा कुनै न कुनै वैदिक संहिताबाट जोडिएको छ। यसमा पनि सङ्ख्या छ कठोपनिषद, काठक संहिता, कृष्ण यजुर्वेद, श्वेतास्तर होइन, महानारायण तैत्तिरीय संहिता, कृष्ण यजुर्वेद, ईशावास्योपनिषद, वाजसनेय संहिता, शुक्ल यजुर्वेद तथा मुण्डक और प्रश्न अर्थवेद, अथर्ववेद। यद्यपि उपनिषदमा पनि वेदान्तको विवेचना गर्दै पर वेदान्तको साङ्ख्य र योगको तत्त्व मिलिएको छ। उपर्युक्त 12 उपनिषदमा कुनै कुनै र परवर्ती महत्त्वपूर्ण मैत्रेयणी कृष्ण यजुर्वेद तथा माण्डुक्य अथर्ववेद उपनिषदको जोडिएको सकिएको छ है। कृष्ण यजुर्वेद। 14 उपनिषद वेदान्तको आधारशिला हो। शङ्कर आचार्यले भाष्यादि लेख्नुभयो थानमा यो बताएको छ। उपनिषदको साहित्य यही साहित्य वेदान्त बताइएको छ, जो कोही अर्थमा उपयुक्त छ। प्रथम त सबैभन्दा पहिला वेद शब्दवाच्य संहिता, ब्राह्मण्य, अरण्य र उपनिषद ग्रन्थको पनि रचना सबभन्दा पहिला भयो। दोस्रो त्यसपछि संहिता, ब्राह्मण आदि केवल मौखिक रूपमा नै थियो। उनको केवल गुरुबाट प्राप्त गर्न सकिने र गुरु नै वैदिक शिक्षाक्रममा नै सबै अन्तमा पढाइदिने यज्ञको रहस्य दार्शनिक विचारले युक्त भएको कारण अधिक जटिल र कठिन थियो। वेदको स्वाध्याय क्रममा उपनिषद ग्रन्थ अन्तमा पाठ गर्न पुण्यशाली सम्झना थियो। आचार्यको अनुसार उपनिषद ग्रन्थको वेद आफ्नो चरम सीमा पर र यसको ज्ञानको पराकाष्ठा। उपनिषद र वेदान्त भन्ने बित्तिकै एकदमै ज्ञानको पराकाष्ठालाई हेर्नुहोस् है त। सदानन्द र वेदान्त सार। अब है वेदान्त सार भनेको के रहेछ भन्ने कुरा चाहिँ अति दिव्य दिव्य प्रसङ्ग छ र हजुर कति बुझ्नुहुन्छ है। म यो भिडियोमा है म धेरै लामो समयसम्म त म भन्दिनँ, सुन्दै जानु होला के के छ, सुन्दै जाउँ बुझ्दै जाउँ। यो स्वाध्यायको समय हो। वेदान्त सारको लेखक सदानन्द योगीन्द्रको जीवन तथा समयको विषयमा बहुत कम ज्ञात छ हैन। वेदान्त सारलाई लेख्ने चाहिँ कसले लेखेका रहेछन् भन्दा सदानन्द योगी है। सम्भवतः यिनको समय 16वीं शताब्दी पूर्वार्ध थियो, किनकि वेदान्त सारको प्रसिद्ध टीका सुबोधिनीको रचना नृसिंह योगीद्वारा सम्वत 1510 गरिएको थियो है। म यो सबै यसको भूमिकादेखि लिएर मैले बताउँदैछु है। अहिले त म प्रसङ्गमा पुगेकै छैन, वेदान्त सारको भित्र मर्म के हो बुझे होइन, यो लेखकका विषयमा भइराखेको छ। यसको टीका अन्त्यमा श्लोकबाट नै पुष्टि हुन्छ। जाते पञ्चशताधिके दशशते संवत्सराणां पुनः सञ्जाते दशवत्सरे प्रभुवर श्रीशालिवाहे सके प्राप्ते दुर्मुखवत्सरे शुभशुचौ मासे नुमत्यां तिथौ प्राप्ते भार्गववासरे नरहरिष्टिकां चकारोज्ज्वलां भनेको छ है। यसमा एक थानमा नरहरि या नृसिंह योगीले पनि सङ्केत गर्नुभएको छ कि सदानन्द उनका गुरुका गुरु थिए है। इतया प्रबन्धेन प्रतिपादितेस्मिन् वेदान्तसाराख्ये ग्रन्थे श्रीमत् परमगुरु परमहंस परिव्राजकाचार्य सदानन्द योगीन्द्रेण महापुरुषेण भन्ने एउटा वाक्य छ है। जेकबले पनि परमगुरुका अर्थ गुरुका पनि गुरु भनेर बताउनु भएको छ। यस प्रकार सुबोधिनीको रचनाकाल 1588 इस्वी मानिएको छ। सदानन्दको समय त्यसमा 50 वर्ष पूर्व मानिएको छ। सदानन्द भनेपछि उहाँले लेख्नुभएको वेदान्त सार। ल हेर्नुहोस् है, वेदान्त सारमा 30 प्रकारको प्राचीन टीका प्राप्त छ। 30 प्रकारका ल टीका मात्रै है वेदान्त सारमा। प्रथमको उल्लेख गरिएको छ कि दोस्रो स्वामी रामतीर्थद्वारा रचित विद्वान मनोरञ्जनी भनेर अत्यधिक पाण्डित्यपूर्ण छ। टीकाकारले विभिन्न ग्रन्थबाट लगभग 430 उदाहरण दिएको छ। उसको विद्वता पनि जानिन्छ, बुझिन्छ, पर काहीँ काहीँ जटिल र भ्रामक पनि छ। वेदान्तसार अतिरिक्त रामतीर्थले उपदेश शास्त्री तथा संक्षेप शारीरिक एवं वेदान्त ग्रन्थमा पनि टीका लेख्नु भएको छ। तेस्रो टीकाको नाम बालबोधिनी हो र त्यसपछि यो आपवेदद्वारा लेखिएको छ। वेदान्तसारको प्रतिपाद्य है त। अब वेदान्तसारको अर्को म शीर्षकमा गएँ। वेदान्तसारको प्रतिपाद्य विषयहरू के के रहेछन् भन्ने कुरो चाहिँ म हजुरहरूमाझ बताउन गएँ त है। वेदान्तसारको प्रमुख उपजीव्य ग्रन्थ माण्डुक्योपनिषद तथा विद्यारण्य स्वामीको पञ्चदशी नै हो है। वेदान्तसारको प्रमुख उपजीव्य होइन, वेदान्तसारको मुख्य चाहिँ यही नै हो, पञ्चदशी र माण्डुक्योपनिषद है।
यो ग्रन्थ अद्वैत वेदान्तको सिद्धान्तको संक्षेपमा प्रस्तुत गरिएको छ। प्रारम्भमा वेदान्त विद्याको अनुबन्ध चतुष्टय मुख्यतः अधिकारीको वर्णन गर्दै ब्रह्ममा कसरी जगतको आरोप भयो भन्ने कुराको विवेचना गरिन्छ। है, वेदान्तमै सुरुमै यही हो के रहेछ, पहिला अधिकारी निरूपण चाहियो होइन। अब अनुबन्ध चतुष्टय भइसकेपछि अनि ब्रह्ममा कसरी जगत आरोप हुन गयो भन्ने कुराको विवेचना गरिन्छ वेदान्त सारमा। माया सत र असतदेखि भिन्न अनिर्वचनीय सतरज तमगुणयुक्त परब्रह्मको एक विचित्र शक्ति हो माया। मायाको परिभाषा के हो त? अनिर्वचनीय। माया सत र असतदेखि भिन्न अनिर्वचनीय सतरज तमगुणले युक्त परब्रह्मको एक विचित्र शक्ति हो। यसबाट परिच्छिन्न भएर नै परब्रह्म ईश्वर भइराखेको छ। जबकि माया जब ब्रह्मको अंशभूत आत्माको परिच्छिन्न गरिदिन्छ, मायाले गरिदिन्छ, तब जीव हुन्छ, अनि भिन्न भिन्न गराइदिने जीव हुन्छ। प्रायः प्रथम मायाको समष्टि काम गर्छ, दोस्रो व्यष्टि। दुई वस्तु त एक रूप नै हो हैन, समष्टि र व्यष्टि दुई वस्तु त एउटै हो। सम्पूर्ण जीवको समष्टि नै ईश्वर हो हैन। सम्पूर्ण जीवको जस्तै व्यष्टि भनेको एउटा रुख हैन, रुखको समूह मिलेर जङ्गल मिल्छ, जङ्गल बन्छ। अब त रुख नै भएन भने जङ्गल हुन्छ त, त्यो रुखको समूह जङ्गल बन्यो हैन। त्यस जीव सारा व्यष्टि मिलेर समष्टि बन्छ, यही भन्न खोजेको। दुईको आधा वही उपाधि रहित ब्रह्म हो। उस जसरी घटको जलमा प्रतिबिम्ब तथा समुद्रमा प्रतिबिम्ब आकाश एक नै हुन्छ, प्रथमत उसको व्यष्टि हुन्छ र द्वितीयमा समष्टि हुन्छ हैन त। मायाका दुईटा शक्ति, मायाका कतिवटा शक्ति हुन्छन्? दुईटा शक्ति। मायाका दुईवटा शक्ति, एउटा आवरण र विक्षेप। प्रथम परब्रह्मको जीवको ज्ञान नेत्रको अगाडिबाट छोप दिन्छ, छोप दिने होइन एउटा आवरण भनेको। दोस्रो ब्रह्ममा जगतको भ्रान्ति गराइदिने वाला, ब्रह्मलाई जीवको ज्ञान नेत्रद्वारा देखाइदिने, ब्रह्मलाई छोप दिने एउटा चाहिँ भ्रान्तिद्वारा ब्रह्ममा जगत देखाइदिने, यी दुईटा शक्तिमा मायाका। आवरण शक्तिमा तमोगुणको मुख्यता र विक्षेपमा रजोगुणको है। यी दुई शक्तिमा युक्त ब्रह्म जगतको कारण हो, निमित्त कारण हैन। यी दुई शक्तिमा युक्त ब्रह्म जगतको कारण हो, निमित्त कारण र अर्को उपादान कारण। तम प्रधान विक्षेप शक्तियुक्त अज्ञान माया हैन, आकाश उत्पन्न हुन्छ, उसबाट वायु, वायुबाट अग्नि, अग्निबाट जल, जलबाट पृथ्वी, सृष्टिक्रम हैन। यी पाँच तत्त्वबाट प्राणीको थूल सूक्ष्म शरीरको उत्पत्ति हुन्छ। सूक्ष्म शरीरको समष्टिको सूत्रात्मा र या हिरण्यगर्भ भनिन्छ र व्यष्टिको तैजस, थूल शरीरको समष्टिको वैश्वानर या विराट कहिन्छ र व्यष्टिको विश्व है। यस्ता कुराहरू, यी शब्दहरू त मैले सब सिद्धान्त मात्रै बताइरहेको छु हजुर। वेदान्त भनेको त बडा जटिल छ है, बुझ्नै पर्ने कुराहरू चाहिँ यही हो, बुझ्दै जानुहोला। शब्द मात्रै बुझ्यो भने पनि धेरै कुरा थाहा हुन्छ। थूल सूक्ष्म शरीरबाट युक्त सम्पूर्ण जगत नै सर्वम खल्विदम ब्रह्म हो। थूल सूक्ष्म शरीरबाट युक्त सम्पूर्ण जगत नै के हो? सर्वम खल्विदम ब्रह्म हो। महावाक्यमा सर्वमको वाच्य अर्थ बताएको छ, किनभने जहदा जहद लक्षणबाट सर्वमको अर्थ सम्पूर्ण प्राणीको अन्दर विद्यमान चेतना शक्तिलाई लिएको छ, जसबाट चैतन्य मात्र ब्रह्मको तादात्म्य बोधित हुन्छ। आत्माको वास्तविक स्वरूपको विषयमा विभिन्न विचार छ। कोही पुत्र हैन, कोही चाहिँ पुत्रको नै आत्मा मान्छ, कोही थूल शरीर, इन्द्रिय, प्राण, मन, बुद्धिको, किन्तु सबको खण्डन गर्दै सदानन्दले सिद्ध गर्नुभयो कि आत्मा यिन सबैबाट भिन्न हो, नित्य शुद्ध बद्ध मुक्त प्रत्येक चैतन्य रूप छ भनेर सदानन्दले वेदान्त सारमा बताउनुभयो। बुझ्नुभयो है। यहाँ तक कि अध्यारोपको वर्णन छ। यसको पश्चात अपवादको प्रारम्भ भएको छ। अपवादको अर्थ हो माया तथा उसको कारणभूत संसारको अपवाद या निराशको उसमा ब्रह्मको भावना गर्नु। जगतको सम्पूर्ण तत्त्वको क्रमशः व्युत्क्रमबाट ब्रह्ममा कुनै प्रकारको विलय हुन्छ, उसको विवेचन गरिएको छ है। अब यी कुराहरू छन्, यो चाहिँ वेदान्त सारका कुराहरू बुझ्न कठिन छ, बुझ्दै पनि जानुहोला। अध्यारोप र अपवाद यस विषयमा सम्यक विवेचनबाट अधिकारी साधकको ब्रह्म र जीवको वास्तविक सम्बन्धको ज्ञान हुन जान्छ। हेर्नुहोस् है, अध्यारोप र अपवादको यस सम्यक विरोचनबाट अधिकारी साधकको ब्रह्म र जीवको वास्तविक सम्बन्धको ज्ञान हुन जान्छ। ल, यस्तो कुरो भनेको छ। अब यो बुझ्न गाह्रो छ होइन, यी कुराहरू बुझ्नुपर्छ। तत्त्वमसि, सुन्नुहोस् है, तत्त्वमसि तिमी नै ब्रह्म हो। यस महावाक्यले तत् ब्रह्म त्वम पदको अर्थ सम्पूर्ण सम्झिन्छ। गुरुद्वारा तत्त्वमसि भनेर बताइसकेपछि भाग लक्षण, भागत्याग लक्षण भन्छ नि, जदा लक्षणद्वारा ब्रह्म र आत्माको समानता द्योतित गरिन्छ। त्वमका अर्थ हुन्छ तिमी, साधक थूल शरीरको आत्मा आदि सबै कुछ बताएको छ। अपरोक्ष प्रत्यक्ष विशिष्ट चैतन्य पूर्णत परोक्ष विशिष्ट चैतन्य हुन सक्दैन। यसमा लक्षणावृत्तिको सहायता लिनुपर्छ, जसमा परोक्षता अपरोक्षता आदि विरुद्धको परित्याग हुन्छ। शुद्ध चैतन्यको मात्रै एकता बोध हुन्छ हैन, शुद्ध चैतन्यको मात्रै। मैले यो धेरै कुरा विवेचना मैले विवेक चूडामणिमा पनि बताइसकेको छु है। हुन्छ, शुद्ध चैतन्यको बोध हुन्छ। ठिक यसै प्रकार जसरी उही देवदत्त हो वाक्यमा तत्काल र एतत्कालीन विभिन्न उपाधिलाई छोडेर देवदत्त मात्रै एकता बोध हुन्छ भन्ने कुरा। ब्रह्मबाट आत्माको एकताको बोध हुनाले निरन्तर चिन्तन अभ्यास गर्नु नै म ब्रह्म हुँ, यस प्रकार चित्तवृत्तिको उत्पन्न हुन्छ, जो मायाको विनष्ट गरिदिन्छ। मायाको नष्ट भएपछि उसको कार्य पनि नष्ट हुन्छ है। मायाको नष्ट भएपछि मायाको कार्य पनि नष्ट हुन्छ। तब स्वयं प्रकाशमान ब्रह्म स्वयं उद्भासित भएर हुन्छ, जसबाट वृत्तिको नष्ट हुन्छ। अहमको भावना समाप्त भएपछि र अनि ब्रह्म मात्र अवशिष्ट रहन्छ हैन। सबै कुरो उपाधि नाश भएपछि केवल ब्रह्म मात्र रहन्छ। ब्रह्मको यस साक्षात्कारमा श्रवण मनन निधिध्यासन तथा समाधि आदिको पनि अपेक्षा हुन्छ अथवा उनको संक्षेपमा प्रदर्शन गरिएको छ। समाधि पनि दुई प्रकारका हुन्छन्, सविकल्प र निर्विकल्प है। मैले सर र यसको विवेचना मात्रै गरिरहेको छु है हजुर। अब पछि पछि भएपछि अझै कति कति रमाइला कुराहरू आउँछन्। अब यो वेदान्तमा त सारा सर्वस्व नै छ यहाँ त है, यो त सानो छ त, बुझ्दै जानुहोस् होइन। अलिअलि बुझ्दै बुझ्दै गएपछि केही न केही ज्ञान चाहिँ हुन्छ है। सुन्दै गएपछि बुझ्नै पर्ने कुरो यही हो। जति जहाँ जहाँ जे जे गरे पनि हजुर, जहाँ जे जे गरे पनि हामीले नबुझी नआउने कुरो चाहिँ यही हो है। बरु भागवतको कथा हामीले बुझिएन होइन, सबै सुनिएन, थाहा भएन भने पनि यो कुराले हामीलाई मुक्ति गराउँछ। सामान्य कुरा होइन है हजुर यो त। त्यसैले यहाँ भनियो समाधि दुई प्रकारका हुन्छन्, एउटा सविकल्प निर्विकल्प। सविकल्पमा ज्ञाता ज्ञान ज्ञेयको भेदको प्रतीति हुन्छ र निर्विकल्पमा वा पूर्णतः नष्ट हुन्छ। यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि सविकल्प आदि यसको अङ्ग हो। अज्ञान आदिको बाधित भएपछि, अज्ञान आदि हटेपछि जो पर अखण्ड ब्रह्मको साक्षात्कार गर्छ त्यो जीवनमुक्त हुन्छ। यो संसारमा रहन्छ र मुक्त पनि मुक्तको समान हुन्छ। कर्म गर्नाले पनि उसको कुनै पनि फल भोग्नु पर्दैन होइन। ज्ञान प्राप्त भइसकेपछि जे जे कर्म गरे पनि त्यसको फल बन्दैन। र प्रारब्ध कर्मको क्षीण भएर पनि शरीरको पात पर शरीरको पात हुनबाट पनि ब्रह्ममा लीन हुन्छ, अर्को शरीर लिन पर्दैन उसले है, त्यो ज्ञान प्राप्त भएपछि। अद्वैत वेदान्त ग्रन्थ भएपछि वेदान्त सारमा पूर्णतः शङ्कराचार्यको सिद्धान्तको व्यक्त गरेको छैन। वेदान्त सारमा हामी कुनै अंशको अद्वैत वेदान्तको बहुत परवर्ती विकासको देख्नलाई उदाहरण ब्रह्म र आत्माको दुई समान रूपमा विकास शङ्कराचार्यद्वारा प्रतिपादित समष्टि र व्यष्टि रूपमा राखेर सदानन्दले ईश्वर जीव र तैजस हिरण्यगर्भ विराट विश्वको स्वरूपको बहुत भ्रान्त गरिदिएका छन्। सम्पूर्ण जीवको समष्टि नै ईश्वर हो है। यो कथन सामान्यतया बुद्धिगम्य हुँदैन। स्पष्ट है कि ईश्वरको आफ्नो स्वतन्त्रता, सत्ता र व्यक्तित्व छैन। सम्पूर्ण जीवको यो समूह एक क्रमबद्ध कार्य गर्नमा कसरी समर्थ हुन सक्छ? यही बात हिरण्यगर्भ तैजस वैश्वानर विश्वको समयमा छ है। आचार्य शङ्करले माया, अविद्या, अज्ञान आदिको एकै अर्थमा प्रयोग गर्नुभयो। समष्टि, व्यष्टि, अज्ञानमा उनले कुनै पनि भेद गरेनन्। विद्यारण्य स्वामीको पञ्चदशीमा जुन वेदान्त सार मुख्यतः आधारित भएको छ, मायाको दुई स्पष्ट भेद, माया र अविद्या। माया ब्रह्मगत अज्ञान भावरूप, पर अविद्या जीवगत अभावरूप। सदानन्द दुईले एकै मान्नु भएको छ। परम प्रथमको समिष्ट अज्ञान र दोस्रोको व्यष्टि अज्ञान। ठिकै उसै प्रकार जीव जसरी वृक्षको समष्टि वन भनिएको छ, व्यष्टिको पलास खरिद वृक्ष होइन, व्यष्टि भनेको अब जस्तै हो तिस होइन, बकाइन आदि रुख जस्तो। अब म हजुरहरूलाई मायाको स्वरूपको वर्णन गर्छु है त।
यो त असाध्यै नै गम्भीर प्रश्न विषय छ हजुर है। कतिको बुझ्न सक्नुहुन्छ सक्नुहुन्न यी कुराहरू, मैले भनेका कुराहरू बुझ्न होइन, आफैले मैले बुझ्न कति गाह्रो छ यहाँ हेर्नुहोस् होइन। अब मायाका स्वरूपहरू तैपनि म आफ्नो स्वाध्यायको लागि म किन एक्लै पढिरहनु भनेर एउटा भिडियो बनाइराखेको छु, सबैलाई ज्ञान होस् केही न केही होइन। अब मायाको स्वरूप भनेर चाहिँ के रहेछ भन्ने कुराको विषयमा है त। भगवान शङ्कराचार्यको प्रमुख विशेषता उपनिषदमा वर्णित विच्छिन्न दार्शनिक सिद्धान्तको एक सूत्रमा अनुसूचित गर्दै क्रमबद्ध दर्शनको रूप दिएको छ। उपनिषदमा एक र जगतको ब्रह्मको उत्पत्तिको वर्णन गरिएको छ। एक दोस्रो ब्रह्मको एकमात्र सत बताइएको छ। ब्रह्म विद्याबाट जगतको नानात्व दूर भएर एकत्व प्रतीति हुन्छ। दुई विरोधी सिद्धान्तको समन्वय गर्दै शङ्करले जगत र स्वप्न मरुमरीचिका या इन्द्रजालको समान असत्य मानिएको छ। यो जगत सत्य हो त ब्रह्मज्ञानबाट उसको विनाश असम्भव छ। यदि ब्रह्म निर्गुण हो त स्रष्टा कसरी हुन सक्छ? सत ब्रह्म असत जगत मिल्नेवाली एक घडी मायाको उनले कल्पना गरेको छ। त्यो न सत छ न असत छ, माया है बोलाइदिने वाली। श्रुति प्रमाणको यिनमा कमी छैन। शङ्करबाट पूर्व माया प्रयुक्त भएको थियो। यदि माया पुरुरूप इयति ऋग्वेदले भनेको छ। यति व्याख्याकार शङ्करले यो प्रकार भने परमेश्वर माया शक्तिबाट अनेक रूपको प्रकाशित गर्नुहुन्छ। मायाम तु प्रकृतिम विद्यान मायिनम तु महेश्वरम तस्या वयव भूतस्तु व्याप्तम सर्वमिदम जगत भनेको छ। यो श्वेताश्वतर उपनिषदको यो गीतामा पनि यो शब्द अनेक प्रयुक्त भएको छ। माया मेतान तरन्ति भनेको छ नि त होइन गीतामा। यन्त्र रूढानी माया योग मायाम समाश्रित्य आदि। विद्वानले भगवान शङ्करको धारणा बौद्ध दर्शनको प्रभाव मानेको छ। शङ्करको पनि माया गौडपादको समृद्धि हो, जसको कल्पना उनीहरूले नागार्जुन माध्यमिक कारिकाबाट लिएको छ। माण्डुक्य कारिका भाष्यमा समृद्धिको व्याख्या गर्दै शङ्करले पनि लेख्नु भएको छ है। यो मायाको परिभाषा हेर्नुहोस् त। समृद्धि अविद्या विषय लौकिक व्यवहार तथा समृद्ध जायते सर्वम परमार्थ सद्भावेन तु अजम सर्वम आत्मैव भन्ने यी कुराहरू दर्शाउनु भएको छ। यो समृद्धि र विकसित रूप छ माया। ल हेर्नुहोस् त कस्तो छ होइन, यी शब्दहरू जान्नु पर्यो। यसले भास्कराचार्यले शङ्करको प्रच्छन्न बौद्ध होइन, शङ्कर प्रच्छन्न बौद्ध भनिएको छ, जो लोक अज्ञानबाट डाल्ने फिर्ने। विगितम विच्छिन्न मूलम माया निक बौद्ध गाथितम मायावादम व्यावर्णयन्तो लोकान व्यामोहयन्ति भनेको छ। जगतको कारण ब्रह्म निर्विशेष र निर्गुण छ, त्यो निर्विकारी र आप्तकाम छ। यसबाट नाना रूपात्मक जगत उत्पत्तिको कारण केवल माया हो। माया ब्रह्मको शक्ति हो, त्यो संसारको कारण शक्ति हो। नाम रूपात्मक जगत यो मायामा सूक्ष्म रूपबाट स्थित रहन्छ है। यसले अव्यक्त कहिएको छ। हेर्नुहोस् त मायालाई कति, मायाको परिभाषा यहाँ वेदान्त सारमा त धेरै प्रष्टसँग बताइयो। मायाको उपाधिबाट हुनाले परब्रह्म निर्गुण रहँदैन होइन, यो मायाको कारणले सगुण भयो, त्यो सगुण भयो, उसको संज्ञा ईश्वर भयो। यही ईश्वर संसारकर्ता, ईश्वर नै के भए संसारको कर्ता भए। ईश्वर स्वतः निष्क्रिय हो, पर मायाको सम्पर्कले सक्रिय हो होइन, माया नभइकन सक्रिय हुँदैन ईश्वर। परमात्मा ईश्वरस्य स्वरूपाश्रयम औदासीन्यम माया व्यापाश्रयञ्च प्रवर्तकम भनेर शाङ्कर भाष्यमा पनि भनेको छ है। यी कुराहरू मायाको परिभाषा धेरै मजासँग बताएको छ विवेक चूडामणिमा। मेरो अगाडिका भिडियो पनि सुन्दै जानुहोस् है, अगाडिको भिडियोमा धेरै मजासँग मैले सजिलो गरी बताएको छु। ईश्वर नै जगत आफ्नो शुद्ध चैतन्य रूपबाट निमित्त कारण, पर मायाको उपाधिबाट युक्त चैतन्य उपादान कारण, जगत ब्रह्मको विवर्त पर मायाको परिणाम जगत रूप सबै कार्यको कारण शक्तिको सामयिक रूप माया हो। है, मायालाई कसरी बताइयो? यस मायाको आश्रय ब्रह्म हो, जो मायाबाट युक्त छ त्यो ईश्वर भयो। मायाले युक्त चाहिँ ईश्वर भयो, अविद्याले युक्त जीव हो है। यो कुरो चाहिँ बुझ्नुपर्छ। अव्यक्तम सर्वकार्य कारण शक्ति समाहार रूपम परमात्मनि ओतप्रोत भावेन समाश्रितम भनेको छ है शाङ्कर भाष्यमा। ईश्वर सृष्टिको लागि पूर्णतः माया पर आश्रित छ र सृष्टिको उपर नै सृष्टिको ईश्वरत्व र सर्वज्ञत्व आदि आधारित छ। अन्यथा त्यो कसैको शासन कसले शासन गर्न सक्छ, कसले जान्न सक्छ? माया नाम रूपमा बीज छ, संसार मायाको जन्जाल हो। एक नै ब्रह्म मायाको कारणले अनेक रूपमा आभासित हुन्छ। ल हेर्नुहोस् त कति राम्रो कुरा है मायाको परिभाषा। आज यो मायाकै विषयमा धेरै नै व्याख्या छ है त, सुन्दै जानुहोला।
एक एव परमेश्वर कुटस्थ नित्यो नाम धातु अविद्या माया विवेचने कथा विभाव्यते भन्ने शाङ्कर भाषामा मायाका स्वरूप है, मायाको स्वरूप कस्तो हुन्छ भन्ने कुरा सदानन्दले मायाको स्वरूपको विषयमा लेख्नु भएको छ। सदानन्दले है वेदान्त सारको चाहिँ यो कुरामा अज्ञानं तु सदसद व्यापी निर्वचनीयं त्रिगुणात्मकं ज्ञान विरोधी विभावरूपं यत्किञ्चिदिति वदन्ति अहमज्ञ इत्याद्यनुभावात् देवात्मशक्ति स्वैर्गुणार निगुणाम इत्यादि श्रुतिश्च भने चाहिँ यो सदानन्दले बताउनु भएको। ग्रन्थकारले नै अज्ञानको चार विशेषता बताउनु भएको छ। ग्रन्थकार भनेका सदानन्द होइन त, वेदान्त सारका होइन। सदानन्दले एउटा सदसद विलक्षण, अर्को अनिर्वचनीय, अर्को त्रिगुणात्मक, अर्को ज्ञान विरोधी, अर्को भावरूपम यत्किञ्चत। ल यी कुरा बुझ्नु पर्यो। मायामा यति कुरा छ भन्ने कुरो चाहिँ यो वेदान्त सारमा सदानन्द होइन, वेदान्त सारका रचयिताको हुन् सदानन्द, उहाँले यति चारवटा कुरा दर्शाउनु भयो मायामा होइन, अज्ञानको चार विशेषता। यो चाहिँ बुझ्नै पर्ने कुरा, ल त्यो कुरा बुझ्नुपर्छ। यो साह्रै राम्रो कुरा है त। के रहेछन् त अज्ञानका चार विशेषता? यो चाहिँ है। पहिला अनिर्वचनीय भने के त? सदसद विलक्षण भनेको अनिर्वचनीय पनि हो है, र विजय भनेको छ नि त। यदि मायाको सद मान्यो भने प्रथम त अद्वैततामा बाधा बन्छ। मायाको साथ सद भन्यो भने अद्वैतमा बाधा भइहाल्छ है, किनकि ब्रह्म नै एकमात्र सत हो नि त, माया सत त होइन, ज्ञान प्राप्त भएपछि नासिन्छ होइन। यसको अतिरिक्त सत हुनाको कारण कहिल्यै नष्ट हुँदैन होइन, सचेन्न बाध्यता भनेको छ नि त। अत जीव आफ्नो स्वरूपको नै नजान्नको कारण कहिले मुक्ति हुँदैन। जीव के कारण के भएको हो भन्दा आफ्नो स्वरूपलाई नजानेको कारणले ऊ मुक्त हुँदैन, यो कुरो भन्यो होइन। त्यही भने हुँदैन। अत जीव आफ्नो स्वरूपको नजान्नको कारणले कहिले मुक्त हुँदैन। सस विषाण आदिको भाँति पूर्णत तुच्छ नै हो। एक असत पदार्थ ब्रह्ममा जगतको उद्भावना गर्नमा पूर्णत असमर्थ छ, असचेन्न प्रतीयेतः। अतः त्यो एक विशेष नै प्रकारको नै जसरी अनिर्वचनीय भन्नु उपयुक्त हुन्छ। मायाको अनङ्ग पनि भन्न सकिँदैन हैन, अनङ्ग भन्न पनि मिल्दैन। न त्यो ब्रह्मबाट भिन्न परिणाम नै हुनसक्छ, न साङ्ग अङ्गसहित पनि हुनसक्छ भन्न सकिन्छ, न ब्रह्मबाट भिन्न छ, न उसैको ब्रह्मकै रूप हो हैन। ब्रह्मबाट अभिन्न पनि हुन सक्दैन, किनकि उसको स्वरूप अनन्त जड तथा दुःखमय छ। मायाको स्वरूप अनन्त जड अनि के छ, दुःखमय छ है। मायालाई यसो भन्यो। जो आत्माको सत्य ज्ञान र आनन्दमय स्वरूपबाट पूर्णत भिन्न छ हैन, ज्ञान आनन्दमय स्वरूपबाट पूर्णत भिन्न छ। यसको अतिरिक्त यसबाट ब्रह्म या आत्माबाट अभिन्न मानौ त यसको विनाशको साथ आत्माको पनि विनाश हुन जान्छ, अत्यधिक अनुपयुक्त हुन्छ यो कुरा। त्यसैले माया पूर्णत के हो त, अनिर्वचनीय हो। माया के कारणले अनिर्वचनीय छ भन्ने कुरालाई यहाँ प्रश्न हो होइन। सन्नाप्य सन्नाप्य यो चाहिँ विवेक चूडामणिमा फेरि सन्नाप्य सन्नापि भयात्मिकानो भिन्नाप्य भिन्नापि भयात्मिकानो सङ्गाप्य सङ्गाप्नु भयात्मिकानो महाद भूता निर्वचनीय रूपा। यो चाहिँ विवेक चूडामणिको श्लोक है, यहीँबाट लिएको भनेको चाहिँ रहेनछ। सत र असतबाट विलक्षण भएर नै माया अभाव छैन। यो अज्ञान ज्ञानका अभाव मात्र होइन, यो भाव रूप छ। अद्वैत वेदान्ती विवर्तवादी हो, जसको मूल सत्कार्यवाद हो भन्यो है। विवर्तवादस्य पूर्वभूमि वेदान्तवादे परिणामवाद प्रतिष्ठितेस्मिन् परिणामवादे स्वयं साभाति विवर्तवाद भनेको छ। यी हेर्नुहोस् त, यी सिद्धान्त होइन र, यो बुझ्न कठिन छ है हजुर। मैले अब यत्रो लामो भिडियो बनाएँ, के बुझ्नुभयो? मैले त यो त्यसै पढ्नुभन्दा यो भिडियो बनाओस् भनेर एउटा भिडियो बनाइराखेको छु। जिज्ञासुहरूको लागि बडा काम लाग्छ, मुमुक्षुहरूको लागि, जिज्ञासुहरूको लागि, जो दर्शनमा रुचि राख्नुहुन्छ है, अधिकारीहरूको लागि हुन्छ यो। त्यसैले जगतरूपी महाप्रपञ्चको उत्पन्न गर्नेवाला शक्ति भावरूप नै हुन्छ। नैयायिक अज्ञानको केवल ज्ञान भाव मान्दछन् र पर वेदान्ती मान्दैनन्। म यो जान्दिनँ, यो वस्तु यहाँ छैन आदि अभावात्मक वाक्य अन्य ज्ञान या त्यो वस्तुको अन्यत्र सत्ता स्वीकार गर्दछ। मायाको भावरूपता म अज्ञ हुँ यस्तो सामान्य अनुभवबाट सिद्ध हुन्छ। एक प्रमाण र छ। सुसुप्तिबाट जाग्रत अवस्थामा आएपछि हामी अनुभव गर्छौँ कि मैले कुनै कुरो जानिनँ, होइन त हजुर? सुसुप्ति अवस्था भनेको निद्रा होइन, निद्रामा सुक्क निदाइयो, मत्य निद्रामा भयो, अनि उठेपछि म केही जानिनँ भन्ने कुराको ज्ञान हुन्छ। यही भने म कुछ जान्दिनँ। यो स्मृति सदा पूर्व अनुभव पर आधारित रहन्छ। यो अनुभव भावरूप नै हो, अभावरूप होइन। म जान्दिनँ, यो मानस प्रत्यक्ष अन्य सामान्य अनुभवको भाँति हुँदैन। यसले वेदान्तको अनुपलब्धि प्रमाण मान्नको आवश्यकता पर्छ। अब त्रिगुणात्मिका कसरी भयो त माया भन्ने प्रसङ्ग म यो भिडियोमा राखेँ है त। मायाबाट जगतको सृष्टि हुन्छ। मायाबाट के हुन्छ? जगतको सृष्टि हुन्छ। अतः सत्व रज तमोगुणबाट युक्त हुनको आवश्यक हुन्छ। यही तीन गुणको कारण जगतमा नाम रूपात्मिका वैभिन्य आउँछ है। यो तीन गुण मायाको विशेषण भएको कारण स्वरूप नै हो, किनकि बिना मायाको कुनै अस्तित्व नै हुँदैन। श्रुति यसमा प्रमाण छ। अजामेकाम लोहित शुक्ल कृष्णाम बहि प्रजा सृजमाना स्वरूपम। आचार्य शङ्करले पनि जगतको कारणभूत मायाको त्रिगुणात्मिका भनेर बताउनु भएको छ है। भगवान शङ्करले पनि अव्यक्त नाम्नी परमेश शक्ति अनाद्य विद्या त्रिगुणात्मिका परा, यो पनि विवेक चूडामणि के हो है। कार्यान्वया सुध्यैव माया यया जगत सर्वमिदं प्रसूयते। यस कति राम्रो हेर्नुहोस् त। मायाको यस त्रिगुणात्मिका प्रतिपादन गरेले भगवान शङ्करले निश्चित रूपमा नै साङ्ख्यको त्रिगुणात्मिका प्रकृतिबाट प्रभावित रहेको छ। ज्ञान विरोधी हेर्नुहोस् है, के भन्यो, भावरूप भएर पनि माया ब्रह्मज्ञानबाट अनन्तर नष्ट हुन्छ। भावरूप भएर पनि माया के हुन्छ? ब्रह्मज्ञानबाट नाश हुन्छ, अनि ब्रह्मज्ञानबाट नाश हुन्छ। तर्कबाट उसको ज्ञान प्राप्त गर्न सकिँदैन। ज्ञानको अगाडि त्यो टिक्न पनि सक्दैन होइन, माया ज्ञानको अगाडि टिक्न सक्दैन। ज्ञानबाट मायाको जान्न यस्तो जानिन्छ कि जसरी दीपक अन्धकारको देख्न, जसरी दीपकले अन्धकारको देख्न ज्ञानको उदित भएपछि उसको प्रकाश नष्ट हुन्छ होइन। जसरी सूर्योदय भएपछि अन्धकार नष्ट हुन्छ, यो त होइन विवेक चूडामणिमा त यति राम्रोसँग व्याख्या गरेको छैन। अज्ञानं ज्ञातुमिच्छेत यो ज्ञानेनात्यन्त मूढधि सतो नूनं तपः पश्ये दीपेनोत्तम तेजसा सेयं भ्रान्तिर्निलालम्बा सर्वन्याय विरोधिनी सह तेन विचारं सा तमो यत दिवाकरम। अज्ञानको नष्ट हुनाले नै नाम रूपात्मक जगतको पनि ज्ञानीको लागि नष्ट हुन्छ है, नष्ट भएर जान्छ र ब्रह्मलाई प्राप्त गर्न सक्छ। वेदान्तको तीन प्रकारका सत्ता, ल यी तिनवटा कुरा जान्नु पर्यो है। वेदान्तमा तीन प्रकारका सत्ता छन्। यी सत्ता के हुन् त? पारमार्थिक सत्ता, व्यवहारिक सत्ता र प्रातिभाषिक सत्ता। यी तिनवटा सिद्धान्त चाहिँ जान्नुपर्छ है, यी महत्त्वपूर्ण कुरो हुन्छ। वेदान्तका तीन प्रकारका सत्ता के के हुन् त भन्दा पारमार्थिक भनेको चाहिँ एकमात्र सत ब्रह्म, व्यवहारिक सत्ता भनेको अन्तर्जगत र बहिर्जगत जसको ज्ञान अन्तःकरणको र बाह्यकरणबाट हुन्छ। प्रातिभाषिक सत्ता भनेको कुनै पनि वास्तविक वस्तुमा हुनेवाला मिथ्या प्रतीति, जस्तै सोतीमा रजत भ्रम होइन, यसबाट माया दोस्रो व्यवहारिक कोटीमा आउँछ। यस प्रकार मायाको विशेषता निम्नलिखित छ है। यो मायाका विशेषताहरू के के रहेछन् यसको पनि विवेचना गरौँ है त। मायाका विशेषता निम्न, साङ्ख्यको प्रकृतिको भाँति यो अचेतन र जड छ। सत नहुनाको कारण यो स्वतन्त्र छैन, अपितु आफ्नो अस्तित्वको लागि ईश्वरमा आधारित छ। ल यो हो एउटा है मायाको विशेषता के के रहेछ। मायाको विशेषता यति बुझ्यो भने माया बुझिन्छ, माया भन्ने कुरो के रहेछ भन्ने कुरो बुझिन्छ। साङ्ख्यको प्रकृति समान पनि अचेतन र जड छ, सद नहुनाको कारण स्वतन्त्र पनि छैन, आफ्नो अस्तित्वको लागि ईश्वरमा आधारित छ भन्यो होइन, एउटा पहिलो विशेषता। अनि यो ब्रह्मको शक्ति हो। माया के हो? ब्रह्मको शक्ति, यो पनि जान्न पर्यो। अनि ब्रह्मको शक्ति हुनाको कारण यो के भयो? अनादि भयो है। यो अविभाज्य पूर्णत पर आश्रित छ। माया र ब्रह्मको सम्बन्धमा विशेष एक प्रकार बताएको छ कि तादात्म्य बताएको छ, न ब्रह्मबाट एकरूपता छ, न भेद छ, न दुई। माया एक र अद्वितीय ब्रह्ममा नाना रूपात्मक जगतको उत्पत्ति गराइदिने होला, नाना देखाइदिने होला माया होइन। ब्रह्मकी शक्ति भएको कारण यो अनादि छ। कुनै कुनै भावरूप छ होइन, यद्यपि सत होइन। भावरूप केवल अभावात्मक नहुनाको कारण यो बताएको छ। भावरूपको भेद दुई बताएको छ। अभावात्मक जो यो आवरण गर्दछ र भावात्मक भनेको विक्षेप गर्दछ। दुईटा छ नि त, मैले अघि पनि बताएँ मायाका दुई शक्ति। आवरण शक्ति भनेको भएको कुरालाई छोपिदिने, विक्षेप शक्ति भनेको त्यो हुँदै नभएको कुरो देखाइदिने, एउटा छोपिदिने, एउटा हुँदै नभएको कुरो मिथ्या प्रतीति गराइदिने, अप्रतीति भने विपरीत प्रतीति। अनि यो माया चाहिँ न सत हो न असत हो, अतः अनिर्वचनीय छ। न सत हो होइन, सत भनौँ भने ब्रह्मज्ञान पाएपछि नासिन्छ, असत भनौँ भने सृष्टि तिथिलाई मायाले गराउँछ। त्यही भएर व्यवहारिक सत्ता पनि हो, भ्रान्ति र अध्यासको पनि जननी हो। अनि भ्रान्ति पनि गराइदिने, अध्यास पनि गराइदिने जननी हो। ब्रह्ममा जगतको भ्रम गराइदिन्छ अनि ज्ञानबाट नष्ट हुन त्यसैले ज्ञान निराश्य पनि भनिन्छ। यसको आश्रय जीव र विषय ब्रह्म। जो जीवबाट ब्रह्मको वास्तविक स्वरूपको छोपिदिने होइन, अनि ब्रह्मलाई छोपिदिने जीवबाट। मायाको शक्ति, मायाका दुई शक्ति आवरण र विक्षेप। ल है, मैले यो धेरै कुरो बताइसकेँ यो मायाको विषयमा। मायाको चर्चा त बताइ साध्यै छैन हजुर। वेदान्तमा पहिला यो मायाको विषयमा राम्रो कुरो नबुझाइकन ब्रह्मलाई चिन्न गाह्रो छ। पहिला त माया नै बुझाएको छ। पहिला विवेक चुडामा पनि मायाकै विवेचना गरेको छ है। यहाँ पनि त्यसै गरेर रहेछ यो वेदान्त सारमा पनि सदानन्द स्वामीले है। मायाका दुई शक्ति आवरण र विक्षेप। आवरण शक्ति तमरूप हो र विक्षेप शक्ति रजरूप, यी दुई शक्ति है। यो चाहिँ महत्त्वपूर्ण कुरो, यो जान्नै पर्ने कुरा रहेछ। यहाँ पनि महत्त्वपूर्ण कुरा आयो। यी कुराहरू सिक्नुपर्छ है। माथिका धेरै कुराहरू नबुझे पनि कुनै कुनै कुराहरू चाहिँ सबैले बुझ्नै सकिने कुराहरू पनि छन् यहाँ है। ल यो कुराहरू मलाई म आफूलाई चित्त बुझेको कुराहरू म हजुरहरूमा सेयर गर्छु। त्यसपछि रजोगुणयुक्त चाहिँ विक्षेप शक्ति हो। दुई शक्ति, विशुद्ध सत्वज्ञान शक्ति, विशुद्ध सत्वज्ञान शक्ति हो। आवरण शक्ति ब्रह्मको वास्तविक स्वरूपको जीवको ज्ञान नेत्रको अगाडि गरेर आफ्नो उसै प्रकार ढाकिदिन्छ। एक छोटा सा मेघ, एउटा छोटो मेघ टुक्रा टुक्रा द्रष्टा नेत्रले ढाकेर योजना जसरी त्यो छोटा छोटा मेघले पनि सूर्यलाई ढाक्दै हुन्छ, वास्तविक सूर्य ढाकेको त हुँदैन होइन। त्यसैले आवरण शक्तिस्तात् अल्पोपि मेघो नेक योजना यतमादित्यमण्डलम अवलोकय त्रिनयन पथ परिकतया अथा आच्छादयतिव तथा ज्ञानं परिच्छिन्नमपि आत्मानम् अपरिच्छिन्नम् असंसारिणम् अवलोकयितुः बुद्धि पिधायकतया आच्छादयतिव तादृशं सामर्थ्यम भनेको छ। जब ब्रह्मका वास्तविक स्वरूपलाई छोप्छ होइन, वास्तविक स्वरूपलाई नै छोपिदिन्छ मायाले होइन, छोपिदिन्छ है। त विक्षेप शक्तिले नाना प्रकारका जगतको प्रपञ्च उद्भावना गराइदिन्छ, भ्रान्त गरिदिन्छ। ठिक उसै प्रकार जसरी रज्जुमा सर्पको भावना हुन जान्छ है। विक्षेप शक्तिस्तु तथा रज्जु ज्ञानम स्वावृतरज्जो स्वशक्त्या सर्पादिकमुद्भावयति एवं अज्ञानमपि स्वावृतात्मनि विक्षेप शक्त्या चाकाशादि प्रपञ्च मुद्भावयति तादृशं सामर्थ्यम। दृग्दृश्य विवेकमे बिल्कुल यस प्रकार माया दुई शक्तिको वर्णन गरियो। शक्तिद्वयमी माया विक्षेपावृत्ति रूपकम विक्षेप शक्तिर्लिङ्गादि ब्रह्माण्डान्तम जगत सृजेत भन्यो है। यी श्लोकहरू पनि मैले यहाँको सबै सूक्तिहरू सबै यो भाष्यमा जे जे भनेका छन् यी कुराहरू पनि बताउँदै गइरहेको छु है। यो मायाको विवेचना आज मजाले गर्छु है त। अन्तरदृग्य ययोर्भेदम बहिश्च पर ब्रह्मसर्गयो आवृणत्य पराशक्ति सा संसारस्य कारणम भनेको छ। शङ्कराचार्यले विवेक चूडामणिमा दुई शक्तिको बडा काव्यात्मक वर्णन गर्नुभएको छ है। विवेक चूडामणि, त्यही भएर मैले अगाडि विवेक चूडामणि ग्रन्थ सुनाइसकेकी छु है, यसको जिज्ञासा नहोस् भनेर। जसरी कुनै दुर्दिन मेघले सूर्यलाई छोपेपछि हिम वर्ष त ठन्डी तेज वायु प्राणीको व्यथित गरिदिन्छ, उसै प्रकार आवरण र विक्षेप शक्तिले क्रमश ब्रह्मलाई ढाकेपछि जगतलाई के गराइदिन्छ? भ्रान्ति गराइदिन्छ। कति राम्रो कुरा हेर्नुहोस् त। के भन्यो यो श्लोक विवेक चूडामणिले के भनेको छ मैले भनिसकेँ। जसरी दुर्दिन मेघले होइन, मेघले सूर्यलाई ढाकिसकेपछि हिम वर्षा होइन, चिसो हिउँ पात होइन, ठन्डी तेज वायु प्राणीलाई व्यथित गरिदिन्छ, उसै प्रकार आवरण शक्ति र विक्षेप शक्तिले ब्रह्मलाई ढाकेपछि जगतको के गराइदिन्छ? भ्रान्ति गराइदिन्छ। यी कुराहरू ल। कबिले कबलित दिननाथे दुर्दिने सान्द्रमेघैर् व्यर्थयति हिमझञ्झा वायुरुग्रो यथैतान् अविरततमसात्मन्यावृत्ते मूढबुद्धिं क्षपयति बहुदुःखैस्तीव्रविक्षेपशक्तिः। स्वयं प्रकाश आत्माको तममय तमगुणयुक्त र अन्धकारयुक्त आवरण शक्तिले यसरी ढाकिदिन्छ कि जसरी देदीप्यमान सूर्यलाई राहुले ढाक्छ होइन, ग्रहण लागेको बेलामा अन्न बन्द हुन्छ होइन, पुरै ढाक्यो भने सूर्यलाई होइन।
अखण्ड नित्याद्वयबोध शक्त्या फुरन्तमात्मानमनन्त वैभवं समावृणोत्यावृत्ति शक्तिरेषा तमोमयी राहुरिवार्कबिम्बम। आत्माको स्वरूपलाई ढाकेपछि संसारी जीव मोहमा परेर शरीरको नै मै हुँ भन्न थाल्छ हैन। अज्ञानले ढाकेपछि यही शरीर मै हुँ भन्न थाल्छ र जगतलाई सत सम्झेर उसको उपयोग गर्न लाग्छ। त्यसबाट उसमा कर्तृत्व भोक्तृत्व आदिको अभाव आउँछ र सांसारिक कष्टको पनि उसमा अभिमान हुन लाग्छ, जसबाट ऊ आकुल आकुल भएर उठ्छ। तिरोभूते स्वात्मन्यमलतरे तजोवित पुमान नानात्मान मोहातहमिति शरीरं कलयति। ततः काम क्रोध प्रवृत्तिरभिरमं बन्धन गुणै परं विक्षेपाख्या रजस उरुशक्तिर्व्यथयति। यो स्पष्ट हुन्छ कि आवरण शक्ति मायाको अभाव रूप र विक्षेप शक्ति भावता रूपमा स्पष्ट के हो त भन्दा आवरण शक्ति मायाको अभावात्मक रूप हो र विक्षेप शक्ति भावात्मक रूप हो। नेगेटिभ एस्पेक्ट र पोजिटिभ एस्पेक्ट। शङ्कराचार्यले विक्षेप शक्तिको अभावना ब्रह्म छैन भनिदिन्छ हैन, ब्रह्मै छैन अभावना भनेको। विपरीत भावना भने म शरीर हुँ, जगत सत हो आदि भावना, विपरीतपति भावना, ब्रह्म छ या छैन यस्तो संशय आदि रूप बताइयो। यो पनि छ है, यो विवेक चूडामणिमा अभावना, विपरीत भावना, असम्भावना यी कुराहरू है। शङ्कराचार्यले माया र अविद्याको आदि शब्दको एकै अर्थमा प्रयोग गर्नुभएको थियो, किन्तु परवर्ती वेदान्तीले दुईमा अन्तर स्थापित गर्ने चेष्टा गर्नुभयो। विद्यारण्य स्वामीले पञ्चदशिकारको मत माया भावरूप हो, ब्रह्म ईश्वर पराश्रित उसमा अभिन्न छ। ब्रह्ममा विविध जगत प्रपञ्च नै उद्भावना गरिन्छ। अविद्या पूर्णतः अभावात्मक हो, यो केवल अज्ञान रूप हो। ब्रह्मको नजान्नु नै यसको परिणाम हो। माया शुद्ध सत्व प्रधान हो र अविद्या मलिन सत्व प्रधान हो। माया ईश्वरको उपाधि हो, अविद्या जीवको। यी कुरा बुझ्नुपर्छ है, यो सबभन्दा पहिला त है कस्तो राम्रो कुरा है, यहाँलाई बुझ्नु पर्यो। र मायामा प्रतिबिम्बित ब्रह्म ईश्वर हो र अविद्यामा प्रतिबिम्बित जीव प्रतिबिम्बित ब्रह्म जीव हो। यो चाहिँ आहा अति दिव्य प्रसङ्ग है हजुर। मैले यो कुरालाई पनि मैले टिपोट गर्छु। कार्योपाधिरयं जीवः कारणोपाधिरीश्वरः कार्योपाधिरयं जीवः कारणोपाधिरीश्वरः कार्यकारणतां हित्वा पूर्णबोधो वशिष्यते। के के बुझ्नु हो? मेरो भिडियो यो हेर्नु भएको छ, कहाँ कहाँ पुगेको छ भने कमेन्टमा लेख्नु है। मैले यो यो कुरो बुझेँ, यो यो कुरो बुझिनँ भनेर चाहिँ लेखिदिनुहोस् है त। कति राम्रो। चिदानन्दमय ब्रह्म प्रतिबिम्ब समन्विता तमो रज सत्वगुणा प्रकृतिर्द्विविधा च सा सत्वशुद्ध्या विशुद्धाभ्यां मायाद विद्ये च ते मते माया विमवशीकृता तामसा सर्वज्ञ ईश्वर। सदानन्दले प्रथम मायाको समष्टि अज्ञान र दोस्रो अविद्याको व्यष्टि अज्ञानको नाम दिनुभएको छ सदानन्दले चाहिँ है। प्रथम ईश्वरको उपाधि हुनाको शुद्ध सत्व प्रधान रज र तम, दोस्रो जीवको उपाधि हुनाको कारण मलिन सत्व प्रधान, दुई स्वभाव त बिल्कुल एकै हो भन्यो है। सदानन्दको परिभाषा अनुसार चाहिँ यस्तो छ। सदानन्द प्रथम मायालाई समष्टि अज्ञान भन्नुभयो, दोस्रो अविद्याको चाहिँ व्यष्टि अज्ञान नाम दिनुभयो। प्रथम ईश्वरको उपाधि हुनाको कारण शुद्ध सत्व प्रधान रज प्लस तम भयो होइन। पहिलो चाहिँ माया रजो प्लस तम, यो चाहिँ है यो प्रथम ईश्वरको उपाधि हुनाले शुद्ध सत्व प्रधान रज प्लस तम, दोस्रो जीवको उपाधि हुनाले मलिन सत्व प्रधान रज र तम। दुई स्वभाव त बिल्कुल एकै हो। जब जीवगत विभिन्न अज्ञानको व्यवहार गर्न थाल्छ त व्यष्टि, र जब एकत्वमा व्यवहार गर्न हुन्छ त त्यो समष्टि। वृक्ष र वनको भाँति दुई नै अभिन्न हो। दुवैकोले श्रुति प्रमाण छ अजामे काम, अर्थात् इन्द्रो मायावी पुरुरूप ईयते। एक प्रकार वेदान्तको माया ईश्वरको यसरी सर्वाभिमानी शक्ति हो, जसरी उपर संसारका समस्त व्यवहार आधारित छ। सम्पूर्ण जगत मायावी ईश्वरको एक कौतुक मात्र हो। है के के बुझ्नुभयो? जो आफ्नो क्रीडाको लागि सम्पूर्ण जगतको सृष्टि गर्दछ। मायावी विजृम्भयत्यपि महायोगी भय स्वेच्छया। यो चाहिँ फेरि केमा छ? दक्षिणामूर्ति तन्त्रमा है। दक्षिणामूर्ति तन्त्र छ नि त, विश्वम दर्पण दृश्यमान नगरी भन्ने श्लोक है। मायावी विजृम्भयत्यपि महायोगी भय स्वेच्छया। यसरी माया हो महासुसुप्ति हो, जसबाट विचार संसार जीव आफ्नो स्वरूपको भुलेर सोध्छ। अविद्यात्मिका नै बीज शक्ति र व्यक्त शब्द निर्देश्या परमेश्वराश्रया मायामयी महासुसुप्ते यस्यां स्वरूप प्रतिबोध रहिता सेरते संसरिणो जीवा भनेको छ है। ल हेर्नुहोस्, शाङ्कर भाष्यमा जगतको मिथ्यात्व र मायामयत्व यही भावना सचमुच सांसारिक विषमतामा लखर्दै व्यक्तिको क्षीण अवलम्बन छ भनियो। अब ब्रह्मको परिभाषामा हजुरहरूलाई भोलि बताउँछु है। आज चाहिँ मैले मायाको परिभाषा बताएँ। ल के कति बुझ्नुभयो, के के रहेछ त माया भनेको, यी सबैभन्दा आजको मुख्य पोइन्ट मैले मुख्य मुख्य पोइन्ट चाहिँ के बताउँछु भन्दा हजुरहरूलाई होइन, मैले कहाँदेखि बताएँ आज उपनिषद। उपनिषद के हो होइन, उपनिषदको काल के हो, उपनिषद होइन, वेदान्तो नाम उपनिषद प्रमाणम भनेको छ नि, उपनिषदको प्रमाण स्वरूप नाम मानेर चल्नेवाला शास्त्र वेदान्त हो। वेदान्त भनेको के त भन्दा उपनिषदलाई आधार प्रमाण मानेर मानिने शास्त्र वेदान्त। यी कुराहरू र अनि त्यसपछि यी सदानन्दको जीवनकाल होइन, उनको उत्पत्ति कसरी भयो, कहाँ कसरी, यी सबै कुराहरू यो आए। अनि वेदान्त सारको प्रतिपाद्य विषय के हो होइन, यी कुराहरू पनि छन्। धेरै कुराहरू चाहिँ उपनिषदसँग मिल्दाजुल्दा होइन, विशेष गरेर विवेक चूडामणि र उपनिषदहरूका कुराहरूलाई लिएर पञ्चदशीका धेरै कुराहरू, गीताका यी कुराहरूलाई मिसाएर यो पूर्ण र सफल ग्रन्थ हो है। अनि मायाका शक्तिका विषयमा परिचय यहाँ धेरै व्याख्या गरियो। मायालाई, मायाका यी 11वटा के बताइयो आज, मायाका जम्मा कतिवटा विशेषता बताएँ नि मैले अघि थाहा पाउनुभयो, 9वटा विशेषता। माया नाम होइन के भनेको छ वेदमा उपनिषदमा भने माया नाम न सती नासति न सती न सत सती स्वयं अधिका विकार रहिता निरूपमाणा सतीत्तर लक्षणा सा शून्य माया इति उच्यते भनेको छ होइन। मायाको परिभाषामा हेर्नुहोस् त, न सत हो न असत हो न अनिर्वचन, वचनले पनि बताउन सकिँदैन। यसको व्यवहारिक सत्ता होइन, भ्रान्ति र अध्यासको जननी माया भनेको यी कुराहरू। अनि मायाका दुईटा शक्ति, आवरण शक्ति र विक्षेप शक्ति, यसको पनि विशद व्याख्याहरू गरियो आज है। वेदान्तमा तीन प्रकारका सत्ता, पारमार्थिक, व्यवहारिक, प्रातिभाषिक। सत्तामा एकमात्र सत ब्रह्म, व्यवहारिक सत्तामा अन्तर्जगत, बहिर्जगत, जसको ज्ञान अन्तःकरण तथा बाह्यकरणको बाट हुन्छ भन्ने कुरा व्यवहारिक। प्रातिभाषिक भनेको कुनै वास्तविक वस्तुमा हुनेवाला मिथ्या प्रतीति। प्रातिभाषिक भनेको चाहिँ कुनै वास्तविक वस्तुमा हुनेवाला मिथ्या प्रतीति होइन, जस्तै सुप्तीमा रजत होइन, अनि डोरीमा सर्पको भ्रम।